को अरे रन
ल छिटो विष्णु दाइ fast.
मुखी फुट्ने खाना।
Hello guys, welcome to my another vlog. आज चाहिँ हामी गाउँकै दाजुभाइहरूसँग भेलेटार जाँदैछौँ। सो एक्कासी दाइहरूलाई कल गरेर एक्कासी होइन, मोटुले पनि कल गरेर एक्कासी तयार हो भनेर जस्तो तस्तो जे जे छ त्यो उठाएर हिँडिरहेको छौँ है।
बेलबारी
तपाईँहरूलाई आज भेलेटारको चिसो हावा खुवाउँछौँ।
50% sponsor by Everest Aluminium Steel and Glass House for this trip. So तपाईँहरूले नयाँ घर बनाउँदै हुनुहुन्छ र बनाउने सोचमा हुनुहुन्छ भने you can choose the Everest Aluminium with best quality and best worker. यहाँ झ्याल, ढोका, रेलिङ, जिप्सन, ट्रस, गेट लगायत घर निर्माणका सरसुविधाहरू सुपथ मूल्यमा र सहज रूपमा प्राप्त गर्न सक्नुहुन्छ। If you need to more information, you can check my description.
अब यहाँ केराबारीदेखि चाहिँ अब हामी केराबारीको बाटो धरान हुँदै भेलेटार। र हाल अहिले हामी चाहिँ केराबारीको पुलमा छौँ। सो मौसम चाहिँ अलिअलि पानी पर्ला जस्तो भएर चाहिँ अब हामी माइन्ड चेन्ज भयो, भेलेटार नजाने भन्ने कुरा भयो। भिजिन्छ, हेर्दा हुन्छ मासतिर पुरै पानी परिरहेछ र यहाँ पनि अहिले पानी परिरहेको छ। अब यहाँ हाल हाम्रो यहाँ सल्लाह हुन्छ, सबैजनालाई हामीले चाहिँ पर्खिरहेको छौँ। र अहिले हाम्रो दाइहरू आइपुग्नु भएछ, मोटो पनि आइरहेछ। अब हामी चाहिँ यहाँ सरसल्लाह गरेर अर्कैतिर लाग्नेछौँ। अब दाइहरूको सल्लाह सुनौँ न त, हामी के छ डिसिजन,
उनीहरूले झुम्री गर्दाखेरि क्या केटाहरू घरमा उदाउले उदाउले खिच्छ अरे क्या।
के छ डिसिजन हाम्रो भिक्टी चाहिँ? ओ विशेष
के छ अब अर्गनाइजर?
दाइले त ऊ यो डाँडा देखाउँदैछ त,
भेटातिर पानी परिरहेको छ यार।
त्यहाँ पनि पानी परिरहेछ त। उसले
अनि स्वाट्ट घुमेर उता हो डाँडातिर, रमेचे डाँडा।
त्यो डाँडा चाहिँ कुन डाँडा हो र?
पुरै पानी परेर ओभरै तनावै भयो, सबैजना भिजियो।
भाइ के छ?
ल अब एकदम दाइहरू पनि चल्यो ल पुरै, हामी पनि अब भिज्यो कि अब लाग्यौँ त छिटो। लु पानी पुरै पानी पर्नु थाल्यो, पानी पऱ्यो है पऱ्यो, अब हामी पर ओत लाग्नु गयो। हामी चाहिँ अहिले भानी चोकमा आइरहेको छौँ, धरानको घन्टा घर देख्न सक्नुहुन्छ। हामी चाहिँ अब लाग्यौँ भेलेटार साइड।
भयो भ्लगर छिटाइन न।
अब अहिले चाहिँ हल्का भेलेटारको चिसो चिसो मौसमले धुनु थाल्यो हामीलाई पनि। सो हामी चाहिँ अहिले भेलेटारको उकालो जाँदैछौँ र देख्न सक्नुहुनेछ अहिले भेलेटारमा चाहिँ एकदम जाने आउनेको क्रम सङ्ख्याहरू धेरै मात्रामा बढिरहेको छ र किनकि because of this मौसमका केही देखिँदैन, केही देखिँदैन। ए ए ए कति लभली छ कि मौसम पुरै क्या, केही देखिँदैन क्या।
जमरातहरू टाउको
लाइट बाल्नु पर्ने अवस्था आइरहेको छ र भेलेटारको मौसम कस्तो हुन्छ भनेर तपाईँहरूले देखिहाल्नु भयो होला अघि कस्तो थियो तराईमा र अहिले। सो अहिले चाहिँ हामीले यति स्लोमा गइरहेछौँ कि केही देखिँदैन क्या, हुस्सो लागेर केही देखिँदैन गाइस, केही देखिँदैन यार, केही देखिँदैन। यस्तो तपाईँहरूलाई म देखाउँछु कि यति धेरै क्रेज छ कि आउने जानेको, तर के गर्नु मौसम यस्तो भइदिरहेछ कि लाइट नबालेको त एक्सिडेन्ट पक्कै फिक्स नै हो। अहिले यहाँ हाम्रो केटाहरू पनि अहिले नदेखेर रोक्यौँ, अब हामी एकछिन रोक्यौँ, त्यस्तो हुस्से लागिरहेछ।
यस्तो हुसे छ कि होइन, यो यस्तो हुसे दामी बताल।
यो मौसम चाहिँ पाउनको लागि अहिलेको समयमा आउँदा हुन्छ भेलेटार। अरू ठाउँ चाहिँ अलिकति टाढै जानुपर्छ, तर नजिक
गर्मी छल्न आएको होइन,
मैले गर्मी हुन्छ यहाँ हल्का, हामी पसिना तराईको पसिना फाल्न आएको, जाडो हुन थालिसक्यो अहिले।
एन्ड बेस्ट। हाम्रो दाजु धस खाएर पुरै ड्राइभ गर्दाखेरि
हो र? कस्तै दस खाएको त यार।
एक्कासी टिकरहरू आइदिन्छ अनि डान्स।
त्यो भएर तलै बस्नु भनेको।
मामा मामा मेरो मामा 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 ओ मामा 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 मामा। दाइ चाहिँ पुरै डान्स हानिरहनु भएको छ।
त्यो मेरो खिच्दै म नाचेको थिएँ कि भरे टक्क काटेर मेरो पठाएँ।
फिलहाल हामी चाहिँ अहिले भेलेटार आइपुगिसकेको छौँ र भेलेटारको टपमा आइसकेको छौँ। अहिले भेलेटारको मौसम भनेको एकदम दामी नै छ, दामी। हाम्रो मेरो बिग फ्यानहरू है, मेरो बिग फ्यान। सो अहिले चाहिँ के भन्छ हाम्रो भेलेटारको चोकमै आइपुगेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। आज चाहिँ हाल शनिबार नै परेको कारणले गर्दा त्यो अभर भिड रहेछ यार भेलेटार। यति धेरै भिड छ कि भेलेटारमा आज जाम पुरै छ, देख्नु सक्नुहुनेछ। अहिले यहाँ हाम्रो शङ्ख पार्कमा पनि मान्छेहरूको भिड पुरै भइरहेछ, जाम भएर मान्छेहरू क्रेज छ। सरकार सार्नु पर्यो भेलेटार बेलबारीतिर।
चोकमा उयो खाइयो एक घन्टा जस्तो के बस्यो। बुढीको कुटाइ नखाएको धेरै भएको थियो,
के अरे
बुढीको कुटाइ नखाएको धेरै भएको थियो, आज खाइने हो।
आज दिदीले व्यवस्था हान्ने भयो दाइलाई। अब दिदीलाई यो भ्लगबाट म भनिहाल्छु नि, मौसम यस्तो थियो, यस्तो तरिकाले यति जाम थियो, त्यही भएर चाहिँ हामी नआएको, अलिक ढिलो आयो भन्ने
त्यो चाहिँ काटेर टुक्का बनाएर पठाइदिएँ मलाई, बुढीलाई देखाउनु।
देखाउनु प्रुफको लागि।
बुढी नमस्कार, म चाहिँ भर्खर 5 बज्नु आँट्दाखेरि चाहिँ भेलेटार आइपुगेँ। खाँदा ओर्दा ढिलो हुन्छ, नरिसाउ होइन, यस्तै हो, कहिलेकाहीँ छिटो छिटो ढिलो हुन्छ, बोधी चाहिँ नहान, सपोर्ट गर।
दिदी माफ गरिदिनु पर्ने भयो। आज चाहिँ यस्तो छ भेलेटारको मौसम, पुरै पानी परिरहेछ। र साथीको चाहिँ भोलि बर्थडे अरे, अब भोलि फेरि साथीलाई विस गर्नै परेको, आज यतै बास हुन्छ जस्तो छ
बासको कुरा न, ऊ यहाँ बस्थ्यौँ न बरु आफ्नो उयसमा क्या।
आज साथीको। अनि आज खोइ त हामी त खोइ त दाईहरू खोइ त आउनु अझै आउँदैन त। हामी चाहिँ अहिले यो होटल एकदम प्याक भएर नेक्स्ट होटलतिर जानु गयो, अब गइरहेछौँ। र अहिले हाम्रो लादी साथी र भिक्टर दाई चाहिँ के हो यार, कहिले भेलेटार आएको थिएन जस्तै भयो त यार, भेलेटारमा हरायो यार।
भेडारमा हरायो यार,
के अरे साथी, के भयो अरे, को हरायो?
भेडारमा हरायो यार। मनोज लादी र हाम्रो पब्जीको आइजिएल भिक्टर दाई
त्यही ठुलो बाटो क्या, ठुलो बाटो सिधै
ल दाईहरू हरायो, अब रिपोर्ट गर्नु जाने बेला भयो, अब
भेडारमा हराउनु भएको छ
सिधै, त्यो शङ्खको बाटो छ नि,
रिपोर्ट गर्ने बेला भयो।
आज भेडारमा हराउनु भयो आज
नाम्चे जाने बाटो सिधै सिधै, यो ठुलो बाटो क्या हो, यो बाटो सिधै आइज, हामी बाटोमा बसिरहेको छौँ।
कहाँ फेरि हराएको यार,
जस्तो लागेको थिएन क्या।
कहाँ घुमेको? यही बाटो सिधा होइन त साथी,
भेडारमा हराएको हो दुईजना
यहाँ म त पुलिस रिपोर्ट गर्नु जानु आँटेको थिएँ टुसिकलाई।
हराएर होइन।
अनि
अनि किन अब कहाँ हिँड्ने?
यहाँ ठाउँै छैन।
बाहिर बस्ने
यहाँ त ठाउँै नभएर अब अर्को ठाउँ हामीले पहिलो सुकुटी खाएको थाहा छ यता।
अब भित्र बस्ने भए त तलतिर पनि हान्दा भइहाल्थ्यो नि
यो पो थियो कि थिएन? थियो नि, त पनि थिएछ नि।
ए सारङ्गी रेट्दाखेरि हो।
होइन फेरि यो पनि सारङ्गी त यहाँ पो रेटेको त।
अनि कहाँ त
सारङ्गी त अहिले आउँछ चुना लाउनु अहिले फेरि। ल हामी जाउँ अब मासतिर। र अब दाइको ड्राइभिङ यहीँबाट देखिहाल्नुहुन्छ। उकालो चलो उकालो।
चलो
कति बज्यो दाइ?
5 बज्यो नि।
कति बज्यो साथी?
4 बजेर 19 मिनट गयो।
4:19 गएछ। ल हामी चाहिँ अब बल्ल बल्ल इन्ट्री भइरहेछौँ। नाइस छ त।
सोफा भिजाएर
सोफा सब भिजेछ नि। सो हामी चाहिँ बल्ल बल्ल इन्ट्री भइरहेछौँ। Wow wow, what a beautiful and nice क्या। तर गाइज मेबी होइन, this is not for Nepali क्या। यहाँ त
कस्तो होइन
होइन, सराउन्डिङ हेर्दाखेरि क्या, सराउन्डिङ हेर्दाखेरि not allowed for Nepali जस्तो छ त। साथी ओ धोती साथी
हिंदी बोलौँला।
होइन नि, मेबी यसो सराउन्डिङहरू।
हम तो दार्जिलिङ से आया हूँ। इसको देखो।
ए ताई त अलाउड छ अरे क्या, ताईलाई चाहिँ अलाउड छ अरे, ताईलाई चाहिँ। कस्तो लागिरहेछ दाइ? भेलाटारको पछाडिपट्टि रहेछ यो place, such a lovely place छ। पछाडि पनि रहेछ, त्यहाँ होटेल रहेछ यहाँ। यो चाहिँ खास गरी not for Nepalese रहेछ। सो हामी फेरि अहिले हामी लोकलमै घुमफिर गरेर जाँदैछौँ। जल्दी करो न भैयाजी।
यो प्याक भइसकेछ।
र अहिले हामी अब साथीले जेबिएल छोडेर वेटिङमा छौँ।
त्यो त यो हो नि त।
दामी छ नि भ्यू। अहिले चाहिँ भेलेटारको मौसम र भेलेटारको दृश्य यस्तो छ, देखिसक्नुपर्छ।
यता त भिड हुन्छ क्या।
केटाहरू चाहिँ अहिले यहाँ छिरो यहाँ छ। ल फाइनल्ली हामी चाहिँ अहिले यहाँदेखि चाहिँ नसरौँ अब गलेर
2,000 years later.
खै ल्याउँ त।
यसले कन्टेन्ट भेटायो।
यहीँ ल्याएर छ नि त साथीले ठिक्क भन्यो नि त, we serve late but fresh भन्नु।
पहिला लास्ट ढिलो भएछ खै।
ढिलो भयो भने ऊ बल्ल बल्ल आउनुभयो, गाह्रो हुन्छ नि त ऊ बल्ल आयो हाम्रै हो। ऊ पर तिनवटा अर्को आउँदैछ नि त। ल अब चाहिँ बल्ल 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 पायो।
अब यहाँ आउँछ के के अरे लास्ट ढिलो भयो क्या, मजा हान्छ।
त्यही भएर चाहिँ अब सुरु गरियो।
ल टिप त बहिनी नरालाई नि आधी प्याज ल्याइदिन्छ अनि सकिन्छ नि।
ल अब चाहिँ हाम्रो खाने कार्यक्रम भयो है। भाबीसँगको कहानी सुन्नु है सबैजनाले, कसरी भेट भयो
18मा एक्सेप्ट गर्नु। अनि यसै हेर्छु होइन, अब कोही बेला चलाउँदै गर्दा अनलाइन देखिन्छ नि त, यस्तो हेरेर दिदी नमस्कार, बुढीलाई हो दिदी नमस्कार
सुरुमा?
एकछिनै
अब किन अब गाउँमा पनि दिदी भनिन्छ नि त। अनि यस्तो हेर्दाखेरि उसले पनि ठ्याक्क रिप्लाई आयो क्या,
कुखुरा चोर आइडीमै कि
होइन त्यतिखेर त नाम फेरेको थिएँ, डी राई लेखिरहेको थिएँ।
कुन फेर्नु भयो त? ए
अनि टक्क अनि अँ ठिक छ भाइ भनेर अनि यस्तै अनि सन्चै हुनुहुन्छ खाना खानुभयो टाइपको क्या, 3-4 दिन पेले होइन। अनि हप्ता 10 दिन भएपछि चाख्नुलाई पऱ्यो भनेर क्या, दिदी तपाईँको बोयफ्रेन्ड छ भने होइन, ए छैन नि अब, ए हो। अनि फेरि अनि हाम्रो साथी छ एकजना, तपाईँलाई बहुत मन पराउँछु, फोटो पठाइदिउँ भने होइन, पठाउन भयो क्या। अनि म मदन दाई एउटा, अनि एउटा त्यो ईश्वर दाई के भन्छ काठमाडौँ क्या, तिनजना उभिएको ट्याक्क पठाइदिएँ। यतिमा एकजना,
होइन, कथा त रियलै रहेछ नि होइन त्यो
रियल रहेछ।
मदनहरू यसको अङ्कल।
यतिमा एकजना है भनेर त्यो सोइसान, त्यो त हाम्रो कम्पनी छ सोइसान भन्छ क्या म्युजियम, त्यहाँनिर ठिक्क उभिएर क्या यतिमा तिनजनामा एकजना हो को हो भनेर दिएको होइन। उसले मलाई चिनिहाल्यो, मदन दाई ठिक छैन, अर्को दाइलाई चाहिँ होला भनेर क्या, यो दाइ होला नि अरे क्या, होइन नि त्यो बिचको म थिएँ क्या, बिचकोले हो, बिचकोले चाहिँ तपाईँलाई बहुत मन पराउँछ नि अरे क्या, यता खिल्ली गएछ।
अनि रिप्लाई चाहिँ कस्तो आयो?
रिप्लाई त ग्रिन सिग्नल आइहाल्यो नि। त्यहाँबाट त अनि I love you हान्दिएको, I love you आयो, काम भइहाल्यो त
Good morning. ए डाइरेक्ट भनेपछि।
डाइरेक्ट। मलाई त्यही भन्यो सुरुबाट अब होइन, ऊ मान्छे अलिक उयो थियो नि त, लाइक त सुरुबाट थियो हो, तर अब अलिक दिदीको हिसाबले राख्नु नआउनु हो कि भन्ने फिल हुन्छ नि त।
अप्ठ्यारो।
अनि त्यो आइडी चाहिँ छैन नि त्यो अर्को कुखुरा चोर, कुखुरा चोर्ने?
म त्यही चलाइरहेको छु त अहिले पनि,
तैँले त्यही कुखुरा चोर आइडी चाहिँ अहिले त्यही आइडी हो कि नाम चाहिँ चेन्ज गरेको छ?
तर मैले त्यही चलाएको छु, तर नाम फेरेको क्या।
ए नाम चेन्ज गर्नुभएछ।
अनि कुखुरा चोर चाहिँ के भएर के सोचेर चाहिँ कुखुरा चोर कुनै बेलामा कुखुरा चोरेको थिइस् कि के भएर?
अनि भाउजूलाई थाहा भयो कि भएन त्यो कुखुरा चोर आइडी हो भनेर तपाईँकै?
त्यतिखेर भन्नु पछि थाहा भयो, यो आइडीबाट त कुखुरा चोरबाट त मलाई पनि रिक्वेस्ट आएको थियो।
पछि थाहा भयो।
मैले भन्नु
होइन, तैँले के सम्झेर चाहिँ कुखुरा चोराएको? कुनै बेला कुखुरा पनि चोरेको थिइस् कि के चाहिँ सम्झेर के याद
त्यो होइन चौथीमा चोरेन, तिमीहरूकोमा चोरेन नि त,
बाँच्नु भएछ त, बाँच्नु भएछ यार धन्यले। आइडी पनि आमा कुखुरा चोर अरे।
सिगरेट चुरोट ल्याइदेऊ न।
दाईको र भाउजूको लभ स्टोरी सुनिहाल्नु भयो होला, दामी रहेछ नि त नि।
त्यो पाउँदैन।
दाईको बल्ल बल्ल यार फेरि यार हिँडिसकेको।
हामी हिँडेको कि
लु छिटो कति च्यालेन्ज है, मुकबाङ च्यालेन्ज भन्छ नि,
तेरो त पनि
होइन नि दाई?
बिल त छिट्टै ल्याइदेऊ न।
चाख नि त
सुप त कस्तो ठुलो छ त।
टेस्ट रहेछ यार।
बनाएर खाएको
घरैबाट ल्याउनुपर्छ, तिनवटा पकाएर आउनुपर्छ। अनि दुई दुई किलोको भाले त 2 किलो हुन्छ नि त, 150।
पकाउने चाहिँ म किनभने खासै मिठो बनाउँदैन।
भनेपछि त दाईको दाँत पनि त्यही मासुले नै गर्दा यस्तो भएको।
ठ्याक्क ठुलो हड्डी ठ्याक्क बिचमा पस्छ बराबर।
सक्यो।
ख्यास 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 काम हुन्छ। लु ल।
जाउँ।
म एकछिन सोचमा परिरहेको थिएँ कि यसले जुन लेभलको हेर्छ नि होइन, यो खान्छ यो खाने 2 केजी 2 केजी होइन 3 केजी खाने भनेर भन्छ। किन भने त स्पोन्सर मलाई थाहै थिएन किन यो कस्तो चेन्ज भयो भनेर म छक्क परिरहेको छु क्या।
आज टक भइसक्यो होला होइन।
मैले भनेको मात्रै थिइनँ। फेरि अघि मलाई के भनेर गफ दियो थाहा छ?
के थियो?
पैसा म तिर्छु, त तेरो पैसा म तिर्छु भनेको छ।
ए त्यस्तो हो दाइ?
अनि तँलाई म लास्टमा 5000 पाउँछु भन्थिनँ, त्यसो
आमा
भएन।
बिर्सी
अघि मलाई के भन्नु, तेरो पैसा म तिर्छु आइज तत्काल निक्ली भनेर
हाम्रो दाईको त अर्कै छ नि।
दाइले त खतरा हान्नु भएको थियो त।
सो अब हामी चाहिँ यहाँ भेलेटारदेखि ट्रान्सफर भएर अब नाइन्टिजमा जाँदैछौँ।
ए कटेछ भने
अहिले कटेको टिचर मगाउँछु कटेको।
भेलेटारको टावर पूजा चाहिँ भइरहेको छ, तर अब हामी तल नाइन्टिजतिर जाँदैछौँ। मसँग।
साथीले जे पनि बिर्सिन्छ। यत्तिकै कपाल छैन, कपाल मिलाइन्छ आम्मा दाइको पनि फेरि। आज यो क्लिप्सहरू चाहिँ भाभीले दिएको भने कसम मलाई फेरि प्यार हुन्छ क्या,
प्यार हो गया एक बार।
फेरि प्यार हुआ भन्ने।
कत्रो त आम्मामा घर आएर बिग्रिने
दाइ भाभीको लागि एक दुईवटा शब्द।
शब्द। म के भन्न चाहन्छु भने
आम्मा ए सक्यो अब, no words, no need to words क्या। अब दाइहरू चाहिँ यहाँ फोटोसोटो खिचिसकेछ। अब हामी लाग्दैछौँ यहाँबाट कार्यक्रम सिद्धिएर यता जान्छौँ। र अहिले हामी चाहिँ फोटोसोटो कार्यक्रम सकेर अब चाहिँ जाँदैछौँ। कति भन्नु हौ, जाँदैछौँ जाँदैछौँ, लु हिँडिहालौँ न दाइ। जाँदैछौँ जाँदैछौँ टन्नै भनिसकेँ मैले, जाँदैछौँ यहाँ छु त्यो छु भन्दा भन्दा वाक्कै भइसक्यो। अब हामी चाहिँ लाग्यौँ है त। We are entry, बल्ल बल्ल आइपुग्यौँ हामी 90s cafe. So सबैजना हामी हाल्यौँ।
कहाँ भित्रै लानु?
अनि यहीँ हो, कहाँभित्र जान्छ
टिकटक बनाइदिनु। आफूलाई चाहिँ यहाँ हगेर खानुपर्छ।
फेरि?
अब स्पोन्सर त गइसक्यो त अघि।
हक हानेर अझ फुरान हान्नुपर्ने छ।
मलाई चाहिँ अलिक उज्यालो ठाउँमा राख है, देख्दैन फेरि।
दाइको पनि। ओ उमेश दाइलाई अलिक उज्यालो ठाउँमा राख्नु अरे। र अहिले रोक्नु। ए बल्ल बल्ल भेलेटार आयो, फेरि नाइटको भ्यू भेलेटार यस्तो छ। हजुर
ए उहाँ युट्युबर त्यो हजुर गर्दै
के किन्नु साथी?
उहाँ हाम्रो बहिनीलाई चाहिँ एकदम भाइरल बनाए।
हाम्रो यता दिदीको दोकान भनेको यहीँ भेलेटारमा चाहिँ जहाँबाट पनि लाँदा भयो, सबै एउटै हो नि त, अर्ग्यानिक।
हाम्रोतिरबाट आउँदा होइन सबैले यहीँ किनोस्।
यहीँबाट किन्नुहोस्, डिस्काउन्ट दिनु क्या।
उहाँ बहिनीको नाम सोध, अनि बहिनीको नाम सोध, यो पसलको नाम के हो,
पसलको नाम भेलेटार पसल।
मान्छेहरू यहीँ आउनु पर्यो।
ल ठिक छ, दाइले भने जस्तै यहीँबाट चाहिँ लग्यो।
ए इन्टरभ्यू नाम र
खोइ ल्याउनु त मेरो दुइटा कुरकुरे।
घरबाट अर्डर आइसक्यो,
केही नलानु भाउजूलाई
छिटो आऊ केही नल्याउ भनिसक्यो हो।
मान्छे चाहिँ आउनु पर्यो।
मान्छे चाहिँ छिटो जानु पर्यो।
पार मेरो नाम
त्यसै लोती घाँसको पोती जस्तो। अनि म
त्यही हो, थाहा छ त। उमेश दाइ मेरो मात्र आउँदैन
हेलो यस बेबी, म भेलेटारमा आइपुगिहाल्छु नि, हामी हेलिकप्टरमा गएको।
बहिनी नगर न त्यस्तो। आँप त सड्काइदिइहाल्नु।
ल ओके।
नबनाउ भन्नु मन लाग्यो।
अब हाम्रो चाहिँ भेलेटारमा सबै कार्यक्रम सिद्धियो, आजको भेलेटारको सक्यो। अब हामी चाहिँ घरतिर लाग्दैछौँ। सबैले सपिङ गरिसक्यो, मैले पनि दुइटा हल्का अलिअलि घरतिर लगेको छु। तर मेरो दाइले चाहिँ केही लगेन क्या, भाभीको अर्डर हो। मैले भाभीलाई फकाउनुको लागि केही लान्छ कि भनेको त भाभीले नै केही नल्याऊ मान्छे चाहिँ आऊ भनेछ।
भाभीलाई धेर सारा धेर सारा माया।
धेर सारा प्यार अरे देख्न सक्नुहुन्छ।
हामी केराबारी पुनः कति पर्खियौँ भन्छ, आधी घन्टै बसेको।
जिन्दगी जन्मेदेखि लिएर मर्ने कुरा भइसक्यो, जन्मेर पनि मरेर आउँदैन। अनि यहाँ तेल सिद्धियो भनेर अहिले खबर आयो। धन्नले मैले अघि पानी खाने पानी किने त दोकान बन्दमा बोतल, अनि भिक्टर दाइले ठिक्क भन्नुभएको त सँगै हिँडौँ है, आपद विपद पर्छ
के आपत पर्छ भनेको मलाई उयोले त भन्दै थियो
दाइले ठ्याक्कै भन्नु।
मैले म यता छु हौ, यता।
त्यस्तो न, कसले भन्दै थियो यस्तो नभन्नु न।
दाइ यस्तो यस्तो शब्दहरू नबोल्नु त मनमै राख्नु भनेर।
अब इन्डिङ चाहिँ भयो, इन्डिङको ओ दाइ यार हानिदिन्छ है दाइ,
दाइ सिट नखानु न त्यहाँ हो, झगडा नगर्नु न।
पहिलाको जस्तो छैन हौ यो,
पहिलाको जस्तो होइन कि दाइ,
यतिले पुग्छ।
पुगिहाल्छ।
भेटिहाल्छ त्यसले यतिले पुग्छ त नि,
के हो यो? घर त पुग्नु पर्यो नि त नि, यतिखेर पेट्रोल पम्प कहाँ खुल्ला छ त?
हाल्न भने पुग्छ त।
यतिले फुकेर पुग्नु भने त।
कमसेकम 1 लिटर त निकाल्नु।
के छ सर?
तपाईँकोमा होला नि त 1 लिटर त निकाल्नु भने क्या, भोलि बरु म 1 लिटर दिउँला नि त। यो दाइ त कस्तो खालको खिच्चा छिमेकी परेछ यार।
म घर चाहिँ पुऱ्याइदिन्छु। त्यही भएर
एकछिन है,
हल्लाएर लगाऊ है।
एकछिन है।
दाइले त
कन्टेन्ट
कोक त अनि कोक अझै सिद्धेको रहेन रहेछ दाइ त।
होइन, चुस्सा चुस्सा हान्दै
अहिलेसम्म त तातो पानी माग्दै अहिले त।
मौसमै तातो भयो नि त।
अब त तातो उल्टै चिसो पो त पानी खोज्ने बेला।
लट्टै घटाइदियो यार टोटल।
अब आइस घर लगेर आइस हालेर हान्नु।
अघि लाइन थिएन, अहिले त फुल देखेर आएछ त उल्टै झिक्दा त।
तिनवटा कि चारवटा मात्रै थियो,
ल अब हामी चाहिँ गयौँ है, मेरो भ्लगको भिडियो यहीँ सिधाउन गइरहेको छु। सबैलाई बाई बाई भन्दै फेरि अर्को भिडियोमा भेट्नेछौँ। ल लागौँ है त। अब
घटिहाल्यो नि त।
माया दिनु होला, साथ दिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट, सेयर एन्ड फलो पनि गर्नु होला भन्दै म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye, stay healthy, stay happy.